वाहना लक्ष्मी पद्मासना देवी पद्मासना प्रिया श्वेतरूपधरा देवी सूर्यवाहना ब्राह्मी हंसमारूढा शङ्खचक्रभूषिता स्थितमातरा सर्वासन योग संहिता नानावर्ण सौभाग्य नानारत्नभूषिता वृषकेतमारूढा देवी लोकसनाकुला शङ्खं चक्रं गदां शक्ति फलं च मुसलायुधं कीटबिन्दु कवचदेव परशुं कवच देवता मन्त्रायुधं च सारङ्गायुधमुत्तमं दैत्यानां देहनाशाय भक्तानां भवाय च धारयितैदा नित्यं देवानां च हिताय नमस्तेस्तु महारुद्रे महाघोर पराक्रमे। शिवे दुर्गमे चैव घोरतारकता मुखे चामुण्डे दुर्गे शिव संकटे नापयन्त समस्यामि शोक दुःखभयङ्करे यस्तु लोक्यहं तेषां विमुक्तिजायते मुक्तां स्वरूपेण सर्वं संशय प्रीतसत्त्वं माहेश्वरी दुर्गारूढा कौमारी शैलधरा लक्ष्मी पद्मासना देवी ब्रह्महस्तादिप्रिया श्वेतरूपधरा देवी सूर्यवाहना ब्राह्मी समारूढा शङ्खचक्रभूषिता मातरा सर्वसंयोग समेता नानावर्ण सौभाग्य नानारत्नभूषिता वृषकेतमारूढा देवी लोकसनाकुला शङ्खं चक्रं गदा शक्ति फलं च मुसलायुधं कीटबिन्दु च सारङ्गायुधमुत्तमं दैत्यानां देहनाशाय भक्तानां भवाय च धारयितैदा नित्यं देवानां च हिताय नमस्तेस्तु महारुद्रे महाघोर पराक्रमे महाबले महोत्साय महाभय विनाशिनी।
हाम्रो दोस्रो चरणको पूजा विधि पनि हामी सम्पन्न गरेका छौँ। प्रेम जगाउने निसी हामीले
ओम नमो देवी महादेवी शिवाय प्रणतास्पदाम। ओम शान्ति ओम शान्ति ओम शान्ति सुशान्तिर्भवतु सर्वकल्याणम अस्तु।
धेरै धेरै धन्यवाद। दोस्रो चरणको हामीले यो पूजा विधि, यो अनुष्ठान विधि, यो अनुष्ठान विधि हामीले सम्पन्न गरेका छौँ। कि यो दोस्रो चरणको पूजा हामीले सम्पन्न गर्दा प्रेमको याचना हामीले गरेका छौँ, प्रेमिलो भएर जिउने हामीले सङ्कल्प गरेका छौँ र सबैमा प्रेम प्राप्त होस्, सबैले प्रेम बुझ्न सकुन् र सबै प्रेमिलो हुन सकुन् भनेर हामीले यो अन्तर्विन्ती गरेका छौँ। ईश्वरसँग हाम्रो प्रार्थना चढाएका छौँ, हामीले कामना गरेका छौँ। प्रेमवादको दर्शन अनुसार यो संसारमा शान्ति तब हुन्छ जब हामी अर्थात् हाम्रो समाज प्रेमले ओतप्रोत हुन्छ, अर्थात् हाम्रो समाजमा प्रेमिलो कार्यहरू हुन्छ, अर्थात् हाम्रो समाजमा प्रेमको कार्यहरू हुन्छ। प्रेमवादले भन्दछ शान्ति वृक्ष हो भने प्रेम चाहिँ जरा हो। जसरी जरा बिना रुख अडिन्न, वृक्ष अडिन्न, त्यसरी नै प्रेम बिना शान्ति सम्भव छैन। त्यसैले शान्तिको प्रमुख आधार प्रेम हो। तसर्थ हामी प्रेमवाद दर्शनको माध्यमबाट सबैलाई प्रेमले जिउन आग्रह गर्दछौँ। प्रेमवादको तीन मन्त्रको रूपमा प्रेम से सोचे, प्रेम से बोले और प्रेम से जिए भन्ने मन्त्रलाई सबैले आत्मसात गर्दै अगाडि बढिदिनु न, सबैले आत्मसात गर्दै मानवीय व्यवहारहरूलाई पस्किदिनु हुन हामी सम्पूर्णमा आग्रह गर्दछौँ। र आज यो पूजा अनुष्ठान विधि सँगसँगै हामी सम्पूर्ण मानव जातिलाई प्रेमले जिउन, एउटा प्रेमले रहन, प्रेमले सोच्न हामी आग्रह गर्दछौँ। यो विश्वमा शान्तिको लागि, हाम्रो समाजमा, हाम्रो घर परिवारमा शान्तिको लागि हामी यही आग्रह गर्दछौँ। र अब हामी तेस्रो चरणको पूजामा हामी प्रवेश गर्नेछौँ र विशेष गरेर यो आशीर्वाद खण्ड रहेको छ। निसीमा रहेको हामी आशीर्वाद खण्डलाई हामी मन्त्रोच्चारण गर्नेछौँ। र यो आशीर्वाद खण्डलाई मन्त्रोच्चारण गर्नु अघि यो सबैमा आशीर्वाद रहोस्, हामी सबैलाई आशीर्वाद मिलोस् भनेर अन्तर्विन्ती राखिदिनु हुनको लागि म विशेष हाम्रो सेन मुन्दुमजी गुरुज्यूलाई आग्रह गर्दछु र यो माइक्रोफोन म उहाँलाई समर्पण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो केन्द्रीय सचिव पनि हुनुहुन्छ, एनचेन प्रमुख पनि हुनुहुन्छ, सत्य आज्ञा। आजको कार्यक्रमको सभापतिज्यू, अतिथिज्यू, गुरुहरू, हाम्रो केन्द्रीय अध्यक्ष खेमाङज्यू, साथै नारी सङ्घ, युवा सङ्घ, एलएम हाम्रो महासचिवज्यू लगायत एन्चन प्रमुखज्यूहरू, सबै यान्छेनहरू, आज यो घडीमा आइपुग्दा हामीलाई धेरै वायुरूपी, कुहिरो रूपी, नाग रूपी, शेषनाग, कालीनाग, संसारको देवी देवराली, संसारको गणेश आए, संसारको शिवशङ्कर, संसारको पार्वती, संसारको धर्म कर्म, संसारको मानवहरू सबै झार जङ्गल जस्तो हामी तपाईँहरू एउटै हो। यो मानवहरूको नाम लिँदै यो धरतीलाई म सेनमन्दु गुरुबाट यो संसारलाई टुक्रा टुक्रा गरेर सेवन गरिरहेको छ, लडाइँ गरिरहेको छ, झगडा गरिरहेको छ, बमबाट गरिरहेको छ। हे भगवान, गुरु हजुरलाई याद गर्दै संसारमा गुरु हजुर अमेरिका, जापान, युके, जापान, अमेरिकातिर शान्तिको कामना गर्दै फेरि तपाईँ हामी आजको दिनमा भारत पाकिस्तान लडाइँ भइरहेको छ। उहाँहरूको करोड करोडपतिहरू दाँजै राखेको छ, पन्ठे जोडी खोलिराखेको छ। धन्य हो हजुरहरूलाई यो योजना गर्नुभएकोमा। यो जति मोरङको भूमिमा बस्ने यो मोरङको जिल्लाको प्रेमवादी मात्रै नभएर सबै मानवहरू सबै जय होस्, कल्याण होस्। यो शान्ति पूजाले सबैलाई कल्याण होस्। साधु सन्ता बिजुवा फेदाङमा अनि हामी लडिरहेको छौँ, तपाईँ हामी पनि। मेरै धर्म ठुलो छ, म मात्रै ठुलो होइन। हजुर, यो प्रेमवादीमा तपाईँहरू सबै आउनु पर्दैन, आफ्नो आफ्नो लक्ष्य पुरा गर्नुहोस्। तर विखण्ड नराम्रो चिजहरू, विकृति विसङ्गतिहरू टाढा राखिदिनुहोस्। स्याङमी जय प्रेम, नमस्ते गुरुजीहरू, पण्डितजीहरू, लामाज्यू। ओ माने पेमे हुँ, ओ माने पेमे हुँ, ओ माने पेमे हुँ, ओ माने पेमे हुँ, ओ माने पेमे हुँ। ओम भोर भोर स्वा तत्त भितर गति हो यो न पचोदया नम ओम। अनि माने हाम्रो मुस्लिमको गुरुहरूलाई धन्य हो, धन्य हो। ओम ओम। संसारमा ओम बिना कुनै पनि हुनु सक्दैन। ओम ओम। अब अर्को कुरो, ओम तागेर निवा भुमङ मेन्नी मामाङ बेन्ना मामाङ गुनो मङसकामाङ फाल्गुनन्दा लिङ्गदे नाङमा आत्मानन्द ओत मङ्गे सेवारो। आज हजुरको सामनेमा मलाई नजर हेर्दाखेरि कस्तो लाग्यो होला? खरायो त खरायो, सेनमुन्दुङ गुरु कता हरायो, कालो बिरालो हरायो, नहरायो, हराउनु हुँदैन प्रेमवाद। धन्यवाद भन्दै हाम्रो यो एकदम लक्ष्यलाई अगाडि बढाइदिनुहोस् भन्ने कामना गर्दै हाम्रो जति पनि सर्वदलीय हाम्रो गुरुहरूलाई आह्वान गर्नुभएको छ, हाम्रो कार्यकर्ताजीहरूले होइन प्रेमवादीको आह्वान, गुरु हजुरको आह्वान र हजुरहरू आफ्नो ठाउँमा बसेर पनि अगाडि बढिदिनुहोस्, शान्तिको कामना गर्दै अगाडि बढिदिनुहोस् भन्ने कामना गर्दै म सेनबन्धु गुरुबाट हजुरहरूलाई धन्य हो। अब एउटै आशीर्वाद दिन्छु, सबै संसारलाई ज्ञानदाताले ज्ञान दिनु, सरस्वती दाताले सरस्वती दिनु, लक्ष्मी दाताले लक्ष्मी दिनु। लक्ष्मी बिनाको त कुनै पनि हुँदैन। ल त्यस कारणले हजुरहरूलाई मेरो आह्वान धन्यवाद छ। म आज यहाँ छु, भोलि यहाँ छु, म शुक्रबारको दिन फेरि इलामको टुँडी खेलमा हुन्छु। फेरि शुक्रबार इलामको टुँडी खेलमा हुन्छु। एकदम च्याउने जय प्रेम जय मासी भन्छ होइन, जय मासीहरू छैन, स्याङमी जय प्रेम।
धेरै धेरै धन्यवाद। निकै यो उमेरले ज्येष्ठ भइसक्नु भएको हाम्रो सेन मुन्दुम गुरुज्यू पाउकष्ट गरेर पाँच थरबाट यहाँसम्म पालिसिनु भएको छ। उहाँको यो उपस्थिति हाम्रो आजको यो पूजा अनुष्ठान विधिको लागि एकदमै शोभनीय रहेको कुरा म यहाँ व्यक्त गर्न चाहन्छु। त्यसै गरेर हाम्रो विभिन्न धर्मलाई प्रतिनिधित्व गर्ने गुरुज्यूहरूको आगमन, उहाँहरूको यो स्वस्ति शान्ति पाठन यो पाठ वाचनहरू यो हाम्रो लागि एकदमै शोभनीय भइरहेको छ। पूजा एकदमै सौहार्दमय वातावरणमा अगाडि बढिरहेको छ। हामी यो पृथ्वीमा जो जति रहेका छौँ, हामी जातमा, धर्ममा अनि वर्गमा, वर्णमा विभाजित भए तापनि मान्छे त आखिर सारा एकै नै हो। हामी एउटै ईश्वरबाट रचिएका हौँ, एउटै स्रोतबाट हामी यहाँ यो पृथ्वीमा एउटै तरिकाले जन्मेका हौँ। त्यसैले यहाँनिर सानो ठुलो, धनी गरिब, तेरो मेरो भन्ने कुराहरू त्यो भाव नराखिकन एउटा मानवीय भावले एकले अर्कोलाई परेको बेलामा, आवश्यक परेको बेलामा सहयोग गर्दै, एकले अर्कोलाई कोही लडेको बेलामा उठाउँदै उद्धार गर्दै हामी अगाडि बढ्यौँ भने यो संसार तपाईँ हाम्रो कारणले नै हामी शान्तिमय बनाउन सक्छौँ भन्ने हाम्रो विशेष सन्देश पनि दिनुरहेको थियो। र हाम्रो यो प्रेमवाद आफैमा एउटा सर्वधर्मको प्रति विश्वास राख्दछ। यो प्रेमवाद आफैमा धर्म होइन, यो धर्म होइन, तर धर्महरूमा जुन विभेद छ, धर्महरूमा एक आपसमा चाहिने जुन तेरो मेरो भावनाहरू छ, कलह छ, आखिरमा धर्मले त्यस्तो गर्नु हुँदैन। धर्मले त हामीलाई सकेसम्म असल कार्य गर्नको लागि सिकाउँदछ, असल हुनको लागि सिकाउँदछ। धर्मले हामीलाई मर्यादित हुनको लागि सिकाउँछ, नैतिकवान हुनको लागि सिकाउँछ। त्यसैले एकले अर्कोलाई मार्दैमा, एकले अर्कोलाई चाहिँ चढाइ गर्दैमा गरेर आफू ठुलो हुँदैन, त्यसले त आफ्नो पनि विनाश गर्छ र अरूको पनि विनाश गर्दछ। त्यसो भएको कारणले गर्दाखेरि हामीले धार्मिक रूपमा विभेद होइन, तर धार्मिक रूपमा समभाव राखेर हामी अगाडि बढ्नुपर्दछ, सहिष्णुता राखेर अगाडि बढ्नुपर्दछ। अनि तपाईँ हाम्रो यो सहिष्णुताको समभावको कारणले तपाईँ हामीले नै हाम्रो संसारलाई सुन्दर र शान्तमय बनाउन सक्छौँ भन्ने हाम्रो यो विशेष यो प्रेमवाद दर्शनबाट हामी हाम्रो यो सन्देशहरू रहेको छ सबैलाई। र आजको यो पूजामा एकदमै यहाँहरूको हार्दिक उपस्थितिले हाम्रो यो आजको पूजा एकदमै सफल भएको शोभनीय रहेको कुरा म यहाँहरूलाई जानकारी गराउँदछु। र अन्तमा हजुरहरूको पनि केही शान्ति सम्बन्धीको आफ्नो सन्देशहरू हजुरहरूबाट शब्दमा हामी लिनेछौँ। अहिले मन्त्रोच्चारण गरेर शान्तिको कामना गरिराख्नु भएको छ, सबैको चाहिँ नि कल्याणको हितको कामना गरिराख्नु भएको छ। हजुरहरूलाई म यो आग्रह गर्दै अब हामी तेस्रो तथा अन्तिम चरणको पूजामा हामी प्रवेश गर्नेछौँ। र यो पूजामा प्रवेश गर्ने क्रममा अब हामी आशीर्वाद निसी मन्त्रोच्चारण गर्नेछौँ 129 पेज नम्बरमा। र आशीर्वाद निसी वाचन गर्नेछौँ। हामीले आशीर्वादहरू मागेका छौँ। हाम्रो सेन मुन्दुम गुरुज्यूको मुखारबिन्दबाट चाहिँ आशीर्वादहरू बक्स भएको छ र यो आशीर्वाद अरू हामीलाई आवश्यक पर्छ। परम प्रधान परम ईश्वरको आशीर्वादले नै आज हामी यहाँ रहन सकेका छौँ, हामी जीवित छौँ। र जसोतसो हामीले जीवन पाउँदाखेरि हाम्रो जीवनलाई हामी धान्ने हाम्रो एउटा आफ्नो तरिका हुन्छ, हाम्रो विधि हुन्छ, त्यसलाई प्रयोग गरिरहेका छौँ। तर जीवनै नरहेदेखि हामी के गर्थ्यौँ र यो संसारमा? अर्थात् चाहिँ नि हामीले गर्ने कुराहरू केही पनि हुने थिएन। तसर्थ अहिले हामीले गर्नको लागि पाइरहेको छौँ परम प्रधान परम ईश्वरको आशीर्वादकै कारणले। तसर्थ उहाँको आशीर्वाद सदैव अझ पनि हामीलाई रहनेछ भन्दै हामी निसीमा रहेको यो अलौकिक भाषाको मन्त्रोच्चारण गरिदिनु हुनको लागि म फेरि पनि संयमज्यूहरू प्रताप सर अनि सलमा मिसलाई म हार्दिक अनुरोध गर्दै र अन्य धर्म गुरुज्यूहरूबाट केही पाठहरू यहाँहरूको रहेको छ भने फेरि पनि यहाँहरूले स्वस्ति शान्ति पाठहरू, कुशल मङ्गलताको कल्याणको पाठहरू वाचन गरिदिनुहुनेछ भन्ने म आग्रह गर्दै।